3 वर्षको बालिका बेलुकी हराइन् रे भन्ने कुरा समाचारमा आयो। त्यसको 2 दिनपछि एउटा नजिकैको सुनसान रहेको घरमा चाहिँ उसको बच्चाको शव फेला पर्यो। बलात्कार हत्या पछि हत्या भएको पनि पुष्टि भयो। यो बलात्कारी अपराधीहरूलाई यस्तै सामान्य तरिकाले छोडिदिँदाखेरि यो घटनाहरू झन् अत्यधिक बढ्दै बढ्दै गइरहेको छ।
निर्मला पन्तले आज 9-9 वर्षसम्म न्याय पाएको छैन।
यो
निर्मला पन्तले न्याय नपाएको देशमा अब त्यो 3 वर्षको बालिकाले न्याय पाउली नि त भने कि मेरो प्रश्न त्यहाँनिर हो।
आशा छ सधैँ त्यस्तो एउटै घटनाको पुनरावृत्ति त हुन्छ भन्ने त छैन। त्यति बेला चाहिँ पाइएन त्यो, अब त्यतिखेर सब प्रमाणहरू नै नष्ट गर्ने अनि गर्ने काम गरियो। त्यसमा ठुलै व्यक्तिको संलग्नता छ भन्ने शङ्का पनि गरिएको छ, अरू पनि छन्।
जनताले यति धेरै आशा गरेका छन् राष्ट्र सरकारलाई, बालन सरकारलाई, जति जति जसरी अपेक्षा गरेका छन् नि, जसरी आशा गरेका छन् नि, त्यो आशा देखिएन नि दाइ। आज सानो बालिका अकालमा एउटा बलात्कृत भएर मर्न पर्ने, शान्ति सुरक्षा दिनु पर्दैन तपाईँ सरकारले भने क्या?
होइन, शान्ति सुरक्षा अब प्रत्येक घर घरमा प्रहरीहरू तैनाथ गराउने व्यवस्था त हुँदै हुँदैन होइन। अब यसलाई चाहिँ के भने कानुन कमजोर भएरै यस्तो घटनाहरू घटिराखेको भन्ने कुरा लागेको छ। अब कानुनहरू संशोधन गरेर ती घटना घटाउने अपराधीहरूलाई एकदम कडा सजायको प्रबन्धहरू गर्न सक्यो भने सायद यस्तो घटनाहरू कम होला कि भन्ने।
जनताले राष्ट्र सरकारलाई त्यही कानुन बनाउनलाई, देश बनाउनलाई दुई तिहाई बराबरको मत दिएर पठायो होइन भने आज के हेरेर बसिया त नि भने के? मेरो प्रश्न त्यहीँनिर हो क्या।
हो, भन्नाले यहाँ वर्षौँ बितिसकेको त छैन, भर्खर 4-5 महिना हुँदैछ, सबै काम गर्न पनि भ्याइएको छैन होला। पक्कै पनि विश्वास छ हामीलाई, उनीहरू अब सरकारमा जो हामीले भोट दिएर जिताएर पठाएका प्रतिनिधिहरू छन्, उनीहरू त्यसै चुप लागेर चाहिँ आनन्दसँग बसेको छैनन्।
दाइ स्वागत छ हजुरलाई।
धन्यवाद।
दाइको शुभ नाम भन्नु न।
मेरो नाम सुरेश बहादुर पाठक।
अब तपाईँले हिजोको दिनमा घन्टी छाप घन्टी छाप भनेर हिँड्नुभयो, आज देशमा हेर्नु त साना साना बालिकाहरू, चेलीहरू, तपाईँका छोरीहरू बलात्कृत भएर मर्नु परेको छ। हेर्नु त अकालमा मर्नु परेको छ, उसको परिवारमा के बित्यो होला? तपाईँले घन्टी छापमा हालेको भोट चाहिँ खेरै गयो, आज तपाईँले पछुतो लाग्यो होला त्यसो भए।
त्यस्तो भोट हालेकोमा खेरै गएको जस्तो लागेर पछुतो लाग्नै पर्ने त भइसकेको छैन।
ए भनेपछि तपाईँका छोरी चेली जस्तो
त्यस्तो होइन, त्यो पहिले पनि हुँदै आइराखेको। यो जनसङ्ख्या त्यो होइन, जनसङ्ख्या अब बढ्दो छ, घटनाहरू घटिरहेको छन्।
ए पहिला पनि भयो, अहिले पनि हुन त सामान्य हो त्यसो भए।
अब अहिलेको सरकार बनेको 4-5 महिना भइरहेछ,
होइन, तपाईँले यो घटना सामान्य रूपमा लिनु भएको छ क्या हो?
एकदम सामान्य रूपमा लिएको छैन। यो चाहिँ असामान्य घटना हो। एउटा चेली, एउटा बच्चा, त्यसमाथि पनि अहिले भर्खरै अस्ति 3 दिन अगाडिको जुन समाचारमा आयो, साह्रै
भनेपछि सुन्नु न, मैले तपाईँलाई किन ब्रेक लगाएँ भने जसरी तपाईँले पहिला पनि घटेको घटना हो, अहिले पनि घटेको घटना हो, सामान्य हो भन्ने थाल्नुभयो जस्तो लाग्यो क्या मलाई।
होइन, त्यसरी त होइन।
अब अहिले चाहिँ जनताको सरकार छ देशमा, हेर्नु है, सुन्नुहोस् है, जनताको
कुरो के हो भने एकैचोटि फुमन्त्र गरेर चाहिँ एकदम नयाँ नयाँ कुरा भइहाल्ने जादुको सरकार आएको त होइन नि, जादु गर्ने सरकार आएको होइन। अब यो सरकारले गर्ने कामहरू धेरै बाँकी छ, गर्दा गर्दै नभ्याउने कुराहरू पनि छन्।
सुन्नु न, जनताले यति धेरै आशा गरेका छन् राष्ट्र सरकारलाई, बालन सरकारलाई, जति जति जसरी अपेक्षा गरेका छन् नि, जसरी आशा गरेका छन् नि, त्यो आशा देखिएन नि दाइ। आज सानो बालिका अकालमा एउटा बलात्कृत भएर मर्न पर्ने, शान्ति सुरक्षा दिनु पर्दैन तपाईँ सरकारले भने क्या?
होइन, शान्ति सुरक्षा अब प्रत्येक घर घरमा प्रहरीहरू तैनाथ गराउने व्यवस्था त हुँदै हुँदैन होइन। अब यसलाई चाहिँ के भने कानुन कमजोर भएरै यस्तो घटनाहरू घटिराखेको भन्ने कुरा लागेको छ। अब कानुनहरू संशोधन गरेर ती घटना घटाउने अपराधीहरूलाई एकदम कडा सजायको प्रबन्धहरू गर्न सक्यो भने सायद यस्तो घटनाहरू कम होला कि भन्ने एउटा हाम्रो अड्कल हो र हुनु पनि पर्ने त्यही हो। अहिलेसम्म चाहिँ अब यस्तै घटनाहरू हुन्छन्, चोरी डकैती अपराध, हत्या अपराध, बलात्कार अपराध, यी सबमा चाहिँ गर्यो, खास ठुलो हुँदैन सजाय, अनि मानिसहरू बिर्सिन्छन्। तर अब कानुनलाई एकदमै यो अपराधी बलात्कारीहरूलाई चाहिँ ठुलो कडा कानुन बनाइयो भने सायद केही कम भइजाला कि भन्ने चाहिँ आशा छ।
सुन्नु न, जनताले राष्ट्र सरकारलाई त्यही कानुन बनाउनलाई, देश बनाउनलाई दुई तिहाई बराबरको मत दिएर पठायो होइन भने आज के हेरेर बसिया त नि भने के? मेरो प्रश्न त्यहीँनिर हो क्या।
हो, भन्नाले यहाँ वर्षौँ बितिसकेको त छैन, भर्खर 4-5 महिना हुँदैछ, सबै काम गर्न पनि भ्याइएको छैन होला। पक्कै पनि विश्वास छ हामीलाई, उनीहरू अब सरकारमा जो हामीले भोट दिएर जिताएर पठाएका प्रतिनिधिहरू छन्, उनीहरू त्यसै चुप लागेर चाहिँ आनन्दसँग बसेको छैनन् भन्ने चाहिँ मैले विश्वास लिएको छु। अब काम गर्लान् भन्ने आशामै छु, गरेनन् भने त अब हामीहरूले चाहिँ त्यसै सधैँ जय जयकार गरेरै बस्नुपर्छ भन्ने पनि छैन होइन।
अब सुन्नु न, जस्तो 3 वर्षको बालिका आज बलात्कृत भएर अकालमा मर्नु पर्यो।
एकदमै नराम्रो घटना घट्यो, साह्रै नराम्रो घटना घट्यो।
यो घटना कसरी हेर्नु भएको छ तपाईँले, ठ्याक्कै भनिदिनुहोस्।
हालसालै अस्ति यही 4-5 दिन अगाडि सायद 31 गते बेपत्ता भनिएको हो क्या त्यो बच्चा, बारा जितपुर उपमहानगरपालिकाको 3 वर्षको बालिका बेलुकी हराइन्छ भन्ने कुरा समाचारमा आयो। त्यसको 2 दिनपछि एउटा नजिकैको सुनसान रहेको घरमा चाहिँ उसको बच्चाको शव फेला पर्यो। बलात्कार हत्या पछि हत्या भएको पनि पुष्टि भयो भन्ने कुरा समाचारमा हिजो मैले हिजै हो थाहा पाएको।
अब सुन्नु न, गाडी चालक र सहचालक पक्राउ पर्दैछन् यहाँ, उहाँहरूलाई कस्तो सजाय दिँदा ठिक होला?
गाडी चालक र सहचालक, गाडी चालक भन्दा गाडी धनी नै भन्ने सुनेको छु, प्रोगेश चौधरी भन्ने गाडी चालक, सुमन थापा भन्ने सहचालक छन् क्यारे।
र पदम थापा भन्ने, सुमन थापा, हजुर, उहाँहरूलाई कस्तो सजाय दिँदा ठिक होला, तपाईँलाई के लागिरहेछ?
अब व्यक्तिगत रूपमा उनीहरू दुईजनाको मात्रै कुरा होइन, कुनै पनि यो बलात्कारी अपराधीहरूलाई यस्तै सामान्य तरिकाले छोडिदिँदाखेरि यो घटनाहरू झन् अत्यधिक बढ्दै बढ्दै गइरहेको छ भन्नलाई त अब हामीले भनौँ न, अब यसपछि यस्तो दोहोरिँदैन हरेक घटनामा भन्ने सुन्छौँ र कति कति भइसक्यो। निर्मला पन्तको बलात्कारको पश्चात भएको हत्यापछि नै भगीरथ भट्टको, अर्को को कसको धेरैको भइसकेको छ। अब पञ्चायतै कालमा नमिता सुनिता काण्ड भन्ने चाहिँ उसमा 34-35 सालतिर हो कि यस्ता लगभग 40-45, 39-40, मैले ठ्याक्कै साल त बिर्सेँ। त्यो हत्याको बलात्कार पछिको हत्याको पनि अहिलेसम्म पर्दाफास हुन सकेन।
अब सुन्नु न, निर्मला पन्तले आज 9-9 वर्षसम्म न्याय पाएको छैन।
यो
निर्मला पन्तले न्याय नपाएको देशमा अब त्यो 3 वर्षको बालिकाले न्याय पाउली नि त भने कि मेरो प्रश्न त्यहाँनिर हो।
आशा छ सधैँ त्यस्तो एउटै घटनाको पुनरावृत्ति त हुन्छ भन्ने त छैन। त्यति बेला चाहिँ पाइएन त्यो, अब त्यतिखेर सब प्रमाणहरू नै नष्ट गर्ने अनि गर्ने काम गरियो। त्यसमा ठुलै व्यक्तिको संलग्नता छ भन्ने शङ्का पनि गरिएको छ र पनि त्यसको पनि पत्ता लाग्ला कुनै दिन भनेर हामीले आशा गरिरहेको ठाउँमा यसको चाहिँ त झन् तुरुन्तै अब
कस्तो दर्दनाक छ हेर्नु त, कति खतरनाक छ हेर्नु त।
भनौँ न तुरुन्तै जुन घटना घटाउने अपराधी भनौँ त्यो गाडी चालक र गाडी धनी र त्यो सहचालक पक्राउ पर्नाले चाहिँ अब यसमा चाहिँ तिनीहरूले सजाय पाउनेछन् भन्ने आशा त विश्वास गर्नु नै पर्छ। तर अब सामान्य किसिमले
सुन्नु न, सजाय फेरि के रहेछ भने, सुन्नु, सजाय फेरि के रहेछ भने जन्म कैदी भनेर पठाउने जेलमा, उहाँ गएर मासु भात खुवाउने, मजाले राख्ने, आफ्नो पद बाँड्ने होइन, त्यहाँभित्र पनि पावर चल्दो रहेछ हेर्नु त, कति रमाइलो।
पठाउने
जेलमा जान धेरै मान्छे चाहन्छन् अरे क्या, अहिले त खुसी भएर जान्छन् अरे, हेर्नु त कस्तो कानुन।
त्यही गरेर त यो घटनाहरू त्यही छोटो सजाय सानो न सरल सजाय हुनाले त यो घटनाहरू दोहोरिरहेको हो। त्यसकारण अब चाहिँ कानुन अब अहिलेको सरकारले जुन जनताले चाहिँ भनौँ न 2/3 बहुमत दिएर पठाएको सरकारले कानुन संशोधन गरेर कडाभन्दा कडा सजाय दिने, अब जसलाई हामीले भन्दाखेरि त मृत्युदण्ड अथवा फाँसी नै पनि भन्छौँ, त्यस्तै नगरी नहुने जस्तो अवस्था हामीले देख्न आइरहेका छौँ।
अब ठ्याक्कै गृहमन्त्री सुदन गुरुङलाई जनताले धेरै आशा गरेका छन्। अब गृहमन्त्रीले कस्तो कदम चाल्दा ठिक होला त्यसो भए?
अब गृहमन्त्रीले यो घटनामा अब भनौँ न यही घटनामा लिएर ठाउँ ठाउँमा विरोध प्रदर्शन भइरहेछ। यहीँ काठमाडौँमा पनि माइती घरमा भएको छ क्यारे। अब उता वीरगन्ज पत्लैया त सडक नै ठप्प गरेर 2-3 दिन अगाडिबाट भएर आजै चाहिँ सडक खुलेको छ भन्ने चाहिँ सुनिएको थियो अघि नै। अब त्यो भएको हुनाले उहाँ आफै त्यहाँ पुगेर पीडितको परिवारहरूसँग भेटेर सकेसम्म पीडितहरूलाई कसरी हुन्छ उचित क्षतिपूर्ति हुन त आज सम्झौता भइसक्यो अरे, 5 बुँदे सहमति भयो भन्ने कुरा अघि नै यो फेसबुकबाटै मैले देखेको थिएँ। अब सकेसम्म कडा से कडा सजाय दिलाउनेपट्टि लाग्दियो भने फेरि फेरि पनि यस्तो घटना कम होला भन्ने आशा गर्छौँ। तर अब अहिले तत्काल यही घटनालाई लिएर तुरुन्तै कानुन आजको आजै चाहिँ अब तुरुन्तै नयाँ कानुन बन्छ भनेर हामीले भनिहाल्न पनि सक्दैनौँ। तर भविष्यमा छिटै नै यो बलात्कारी अपराधीहरूलाई चाहिँ फाँसी अथवा भनौँ मृत्युदण्ड चाहे झुन्डाइ होस् नै दिनुपर्छ भन्ने विश्वास गर्छु।
सुन, तपाईँले एकचोटि कल्पना गर्नुहोस् न, छातीमा हात राखेर भन्नुहोस् न, एउटा सानो 3 वर्षको बालिकाको बिचरा
साह्रै हृदय विदारक घटना, एकदमै।
मुटु खाँदैन, कसरी सक्यो होला नि तिनले त्यस्तो गर्नलाई?
3 वर्षकी बच्चालाई लिएर कस्तो अपराधी, कस्तो चाहिँ मानसिकता भएको अपराधी रहेछ त ती दुईजना, साह्रै कति भयो होला।
परिवारमा कति पीडा भयो होला, उहाँको परिवारलाई के भन्न चाहनुहुन्छ तपाईँ ठ्याक्कै?
अब उहाँको परिवार बिचरा यति बेला शोकले एकदम आक्रान्त भएर बसिराखेको छ। अहिले अघि नैसम्म सडकमै उनीहरू पनि आन्दोलनरत थिए। अहिले त्यहाँका प्रमुख जिल्ला अधिकारीहरूसँग वार्ता गरेर छिटै अब अपराधीलाई कडा से कडा कानुन सजाय दिलाएर परिवारलाई उचित क्षतिपूर्ति राहत स्वरूप सरकारी जागिर लगाइदिने आश्वासनमा उहाँहरू आन्दोलन फिर्ता लिनुभएको छ। र तर पनि त्यसले उहाँहरूको गुमेको छोरी त फिर्ता पाउने उनीहरूले सक्दैनन्। उनीहरूलाई कति चोट छ भन्ने कुरा हामीले कल्पना मात्रै गर्ने हो। जसलाई पर्छ उसले मात्रै त्यो दुःख भोग्छ, हामीले त बाहिरबाट बेचरा मात्रै भन्ने हो। तर त्यो घरमा न कति दिनदेखि रात दिन सुत्न सकेका छैनन्।
तर सरकारले चाहिँ न्याय दिने कोसिस चाहिँ गर्नुपर्छ होइन त?
एकदम कोसिस गर्नुपर्छ र कडा से कडा सजाय। अब चाहिँ पहिले जस्तो सामान्य अघि तपाईँले भने जस्तो लग्ने, जेलमा थुनिदिने, खाना खुवाइदिने, राखिदिने, 2-4 वर्षपछि त्यो भनौँ न छोडिदिने, 5-7 वर्षमा 2-4 वर्षमा छोडिदिने भने यो घटनाहरूको ऊ चाहिँ रोकिएला अथवा भनौँ न समाप्ति होला, कम होला भन्ने कुरो चाहिँ हामीले विश्वास गर्न सक्दैनौँ।
अब सुन्नु न, समग्रमा बालेन सरकारले रासोपा सरकारले गरेको काम एकदम पोजिटिभ छन्, सकारात्मक छन्। तर यहाँ रासोपा सरकारलाई कमजोर बनाउनलाई पुराना पार्टीको शीर्ष नेतादेखि लिएर विरोधी यसरी लागि परेका छन् कि कता घटना घटाएर हुन्छ, कता के गरेर हुन्छ, रासोपा सरकारलाई कमजोर बनाउनुतिर लागिरहेको छन् भन्छन् कति मान्छेले। फेरि
अब त्यो कुरा पनि हो, तर त्यस्तो भन्दैमा सबै घटना रासोपा सरकारलाई कमजोर गराउन नै घटाएको घटेको हुन्छ भन्ने हुँदैन। तर यो घटनाबाट त रासोपा सरकारप्रति दोष दिन, विपक्षीहरूलाई दोष दिन मिल्दैन, किनभने यो एउटा व्यक्तिगत रूपमा कुनै बदमास आपराधिक मानसिकता भएको बदमासीहरूको एउटा कुकृत्य हो। सबै कुरामा त्यसरी चाहिँ विपक्षीहरूले भन्ने कुरा त मिल्दैन। तर धेरै ठाउँमा चाहिँ अब सरकारले असफल गराउन अनि ग्यास भएन, मल भएन, यो त्यो भन्ने कुराहरू निकालिरहेको छ। कृत्रिम अभाव पनि सिर्जना गरिएको छ।
सुन्नुहोस् न, जस्तो तपाईँको कुरामा यहाँ रोकेँ कि तपाईँले ग्यास भएन, यो भएन, मल भएन भन्नुभयो नि, ग्यास मेरो घरमा पनि छैन नि, छैन नि, मेरो घरमा छैन, मैले सापट्टि चलाएको छु।
छैन छैन, मेरै घरमा पनि छैन त्यो हो। तर एउटा कुरो भन्नुहोस् न तपाईँ,
सुन्नुहोस् है, मेरो घरमा ग्यास छैन, मैले सापट्टि चलाएको छु। अब देशमा राष्ट्र सरकार छ, जनताको सरकार छ भनेर भन्छु हामी चाहिँ शब्दमा चाहिँ, तर यहाँ व्यवहारमा देखिएन क्या, समस्या यहाँनिर भयो क्या।
समायोजन हो, यो कसरी के गर्ने सरकारले तुरुन्तै हो।
म पनि राष्ट्रको समर्थक हुँ, समर्थन गर्छु राम्रो कुरालाई, तर मेरै घरमा ग्यास छैन आज, हिजो सकिया हो। अब भनिदिनुहोस् न तपाईँले के भन्ने यो विषयमा।
अब यो ग्यासको विषयमा भन्नुपर्दाखेरि तथ्याङ्कले के भन्छ त भन्दा पहिले पहिले भन्दाखेरि 20-25% बढी चाहिँ आयात गरिएको छ ग्यास, आइरनी गरेको भन्दा पनि। तर जति आयात गरिए पनि बजारमा चाहिँ लुकाइएको हो अथवा कसरी हो भने जति जनताहरूलाई नपाइएर अथवा जनताहरूले दुईटा सिलिन्डर एउटा सिलिन्डर भएर पुग्ने ठाउँमा 5वटा 6वटा लगेर स्टक गरेर राख्ने त्यो कुरा चाहिँ देखिएको छ।
भनेपछि बजारमा सुन्नु न, बजारमा लुकाइएको हो भनेर तपाईँले जुन शब्द चयन गर्नुभयो नि, लुकाइएको हो भने यो सरकारले किन छानबिन गर्न सकेन, किन पक्राउ गर्न सकेन, किन कानुन कठघरामा उभ्याउन सकेन भन्ने मेरो प्रश्न हो नि त।
होइन, त्यही त, त्यो चाहिँ गर्दै जानुपर्छ। होइन, गर्न सुरु पनि गरेको छ कतिपय तारे होटलहरूमा।
सिधै भन्नुहोस् न, यो सरकार कमजोर भयो भन्नुहोस् क्या।
होइन होइन, कमजोर भनेर भनिहाल्ने अवस्था छैन। त्योभन्दा अगाडिका सरकारको बेलामा पनि यस्तै हुन्थ्यो।
तपाईँ फेरि काखी च्याप्नुहुन्छ क्या, समर्थक भएर काखी च्याप्नुहुन्छ, यही समस्या छ यहाँनिर।
त्यसरी काखी त अब च्याप्ने नच्याप्ने भन्दा पनि योभन्दा अगाडि पनि त हामीले धेरै भर्खरै 12-14 वर्षबाट चाहिँ यो कुरा बुझ्न थालेको होइन नि। हामी त 50औँ वर्ष कटिसकेको, 60 वर्ष लागिसकेका मान्छेले धेरै देखिसकेका छौँ नि।
भनेपछि समग्रमा बालेन सरकारले गरेको काम राम्रो छन्, पोजिटिभ छन्, सकारात्मक छन्,
काम राम्रो समग्रमा भनेर एकदमै सोचेको जस्तै भएको छ भन्ने त कति पनि छैन, म विश्वास गरिराखेको छैन। तर काम राम्रो गर्छ र यो सरकारले भ्रष्टाचार गरेको छ, भर पनि परौँ, आशा पनि गरौँ, भर पनि परौँ।
आशा गरौँ भर नपरौँ।
तर अहिलेको जुन तुरुन्तै 4-5 महिनामा हुन सक्ने काम पनि अलिक ढिलो गति चाहिँ द्रुत गति लिन नसकेको भन्ने कुरा पक्कै पनि हो भन्ने कुरा म भन्छु।
सुन्नु न, अब संसदीय चुनावमा 2/3 बराबरको मत दिएर पठाइसके राष्ट्र सरकारलाई, अब केही गरेर महाभूत केही मार्न सकेन। अब फेरि तपाईँहरू के बानाबाजी बनाउनु भएको छ भने प्रदेश चुनावमा र स्थानीय चुनावमा घन्टी छापलाई दिनुपर्छ भोट भनेर लाग्नु भएको छ नि त अहिले फेरि। होइन, तपाईँहरू नाक कहाँ राख्नु भएको छ क्या तपाईँहरूले?
अब हुने निकट 5-6 महिनामै हुने निर्वाचनमा, स्थानीय चुनावमा, प्रदेश चुनावमा त्यो अब भन्ने भन्छन् नि उनीहरूले त अब भन्ने कुरा भयो, हामीहरूले पनि भन्ने नै कुरा भयो।
अब एमाले पहिलो पार्टी भएर आउँछ अरे।
अहिलेसम्मको उसमा एकदमै सोचेको भन्दा एकदमै सोचेको जस्तै कुरा पुरा गर्न नसके पनि साह्रै बदमासी गरिसकेको कुनै पनि एउटा ऊ छैन। सरकारले कतै एक रुपैयाँको भ्रष्टाचार गरेको ठाउँ कसै देखिएको छैन। यो बिचमा पहिले पहिलेको।